The day everyone has been waiting for. You told your staff, हुन्छ नि, स्टाफहरूलाई भनिसक्यो, अब पर्फर्मेन्स एप्रेजल हुन लाग्छ। Everyone is excited, everyone is motivated, like, "Oh, finally I'm going to get a raise," or "Finally someone is going to appreciate my efforts" भनेर सबैजना खुसी छ अरे, होइन? They are nervous as well because मैले यतिखेर यो यस्तो यो ग्लास फुटाएको थिएँ या यतिखेर मैले नराम्रो बनाएको थिएँ, त्यो भन्ने हो कि भनेर। But the most nervous person is you the employee, you the owner or you the manager. Why? Because अब सबै कुरा भन्नु पऱ्यो नि त, होइन? You have never done this before. अब सबैको उनीहरूले नराम्रोसित लिने हो कि छोडेर गइदिने हो कि, अब सबसे टप इम्प्लोइ जुन थियो त्यसको बारेमा पनि नेगेटिभ फिडब्याकहरू छ भने त्यो सुनेर रोइदिने हो कि, लाइक कि धेरै कुरा हुनसक्छ नि त। You never know about the consequences. So त्यसको लागि you have to prepare yourself. So त्यही भएर पनि लाइक बेसिक गाइडलाइन चाहिँ के के हो, के के चाहिँ भन्न मिल्छ मिटिङमा भन्ने खालको चाहिँ this video is all about that. So let me start है त। So first is start with a positive note. कहिले पनि कसैलाई पनि नराम्रो वेमा होइन, तैँले यस्तो किन गरिस्, तेरो रिभ्यू ब्याड छ, तँलाई के म केही पनि गर्दिनँ या बेनिफिट छैन, केही पनि छैन, you go भन्ने खालको सिनेरियो चाहिँ कहिले क्रिएट नगर्नु, because everyone is here, right? Everyone is human being, like everyone makes mistake. So you can just be like, उसले नराम्रै गरेको भन्छ नि, स्ट्यागरिङ पनि पुरै डिक्लाइनिङ स्टेजमा छ अरे, उसको पर्फर्मेन्स चाहिँ लाइक नराम्रोदेखि नराम्रो, अस्तिको वर्ष पनि नराम्रो, अहिले पनि नराम्रो छ भने पनि don't point out, don't like criticize or blame that person. के हुन्छ नि, तँलाई त केही पनि गर्न आउँदैन, हामीले झन् जब ट्रेनिङ पनि दियो, जब ओरिएन्टेसन गऱ्यो, like why are you doing it, के भयो तँलाई, हुन्छ नि, त्यो जति क्रिटिसिजम दिए पनि it never works out कि, because that person is going to feel even bad, अनि त्यसले गर्दाखेरि it affects the whole restaurant, right? So always start with a positive note. केही न केही त पोजिटिभ गरे होला नि त त्यो person, right? So start off with this. केही गरेको छैन भने पनि लाइक टेल देम, लाइक हाम्रो रेस्टुरेन्टको चाहिँ ग्रोथ भइरहेछ होइन, यस्तो भइरहेछ, like tell them about the restaurant, like हाम्रो जुन चाहिँ गोल थियो, लङ टर्म गोल थियो या मिसन थियो, like we are going to fulfill it, like नयाँ कुराहरू हुन लाग्छ, नयाँ इम्प्लोइ डेभलपमेन्ट प्रोग्रामहरू, anything that is not bad. So start up with that. त्यसपछि describe specific behavior in simple language. So म्यानेजरहरूलाई चाहिँ नराम्रो कुरा भन्न मन लाग्दैन होइन, त्यो क्रिटिसिजमहरू भन्न मन लाग्दैन, क्रिटिकल फिडब्याकहरू दिन मन लाग्दैन। सो they sugar coated के, राम्रो कुरा भन्छन् अनि त्यसपछि नराम्रो कुरा पनि राम्रो राम्रो वेमा, राम्रो वेमा होइन, त्यो न्युट्रल वेमा भन्छन्, अनि फेरि राम्रो कुरामा एन्ड गर्छन् नि त। अनि it is called एउटा स्यान्डविच भन्छ के हुन्छ नि, क्रिटिसिजम स्यान्डविच भन्ने खालको कुरा हो, वेयर यो ब्रेड पनि लाइक राम्रो, तलको ब्रेड पनि राम्रो, अनि बिचको कुरा चाहिँ it should be like you should be telling him that he didn't do right things, तर the way you say it, like sugar coat गरेर हुन्छ नि, यस्तो यस्तो गर्यो तर यस्तो यस्तो नि गर्न सक्थ्यो या त्यस्तो त्यस्तो भन्यो भने चाहिँ इम्प्लोइज वन्ट गेट it के। If a employee doesn't have self awareness हुन्छ नि, ए मैले नराम्रो काम गरेको छु भनेर उसलाई फिल नभएसम्म he will be like, अँ मैले त उसले म्यानेजरले त मलाई राम्रै काम गर्यो भनेको थियो त, किन मलाई रेज दिएन भन्ने खालको त्यो कन्फ्युजनमा पर्छ के। राम्रो राम्रो कुरा गऱ्यो तर नथिङ गुड ह्यापन लाइक, अनि ऊ चाहिँ मोटिभेटेड पनि हुँदैन कि ए राम्रै भनेको छ भने चाहिँ मेरो पर्फर्मेन्स रिभ्यू राम्रै होला भन्ने खालको हुन्छ नि त। He or she will never get the chance to grow because the manager didn't give राम्रो फिडब्याक। सो जहिले पनि कुनै एउटा फिडब्याक छ भने हुन्छ नि, अलिक क्रिटिकल फिडब्याक छ अनि how they can improve भने त्यो बिहेभियर हुन्छ नि, त्यो स्पेसिफिक एक्सनलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा उसले बुझ्ने गरी भन्ने। ओके, फर्स्टमा पोजिटिभ नोटमा सुरु गर्ने, तर स्पेसिफिक बिहेभियर या स्पेसिफिक एक्सनको कुरा गर्दाखेरि चाहिँ say it in a simple language, don't sugar coat it. Okay, third one is compare the behavior to specific performance standard. Don't say that तिमी त जहिले लेट हुन्छ या तिमीले त त्यो वेटर त्यो कस्टमरसँग कस्तो नराम्रोसित कुरा गरेको थियो त्यो एक दिन, अर तिमीले त कति धेरै युटेन्सिल्सहरू फुटाउँछ या these are behaviors that you are pinpointing के हुन्छ नि, तैँले चाहिँ यस्तो गरेर तैँले यस्तो गरेको थिइस्, मलाई थाहा छ, मैले देखेको पनि थिएँ, त्यही भएर मैले यो पर्फर्मेन्स रिभ्यू नराम्रो दिएको खालको भने। But you need to त्यस्तो पनि होइन ल। पर्फर्मेन्स अब स्ट्यान्डर्ड्स भनेको कस्तो भन्दाखेरि, लाइक रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको कुरा गर्दा र जब ट्रेनिङको कुरा गर्दा there are certain performance standards that you have to maintain नि। चाहिँ कस्टमरसँग कहिले पनि एङ्ग्री हुने होइन, regardless of what emotions you are feeling, or कस्टमरलाई चाहिँ जहिले पनि राम्रोसित ट्रिट गर्नुपर्छ, या you need to serve यतिजना पर्सन, अर 10 दिनभन्दा धेरै भेकेसन लिन, 10 दिन पनि नभन्नु, 5 दिनभन्दा धेरै भेकेसन लिभ लिन पाउँदैन इन अ मन्थ अर सो। त्यस्तो पर्फर्मेन्स स्ट्यान्डर्ड्सहरू मेन्टेन लाइक राखेको छ भने रेस्टुरेन्टमा त्यो कुराहरू म्याच भएन भने बल्ल कम्पेयर the behaviour के। सपोज लाइक तैँले चाहिँ अस्ति क्याजुअल ड्रेस लाएर आएको थियो भनेर भनेर होइन, but if the performance standard didn't tell you like यो ड्रेस कोडहरू लाउनुपर्छ भनेर, क्याजुअल लाए पनि like it is not his or her fault नि त, because त्यो पर्फर्मेन्स स्ट्यान्डर्डमै थिएन अरे। बट यदि जब ट्रेनिङमा स्पेसिफिकली हुन्छ नि, कम्पलसरी यो ड्रेस कोड हो, you always have to wear this apron, यदि लगाएको छैन भने हुन्छ नि सब्सटिट्युटमा पनि यता रेस्टुरेन्टमा चाहिँ राखिराख भन्ने खालको एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको छ भने बल्ल you can complain about it के, बल्ल you can give feedback over it. अब छँदै छैन, people can wear, the staffs can wear anything भनेर बसेको छ, but you as a manager are like blaming a person, a staff for wearing something casual or wearing something more revealing or something होइन, जुन चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्डमै छैन भने you can not compare and tell that is the reason why you are getting नराम्रो फिडब्याक। त्यो त भन्न मिल्दैन नि त, किनकि रेस्टुरेन्टलाई बालै छैन नि त्यो कुराहरू चाहिँ स्ट्यान्डर्डमा भए पो you can compare me. यदि छैन भने त मैले जस्तो हेयरस्टाइल बनाए पनि like why do you care, why do you as a restaurant care whether either I make a man bun or either I leave my hairs open, right? So जहिले पनि बिहेभियर, जुन जुन बिहेभियर चाहिँ it is like toxic or it is critical, जसले गर्दाखेरि चाहिँ लाइक नेगेटिभली इम्प्याक्ट गरिरहेको छ रेस्टुरेन्टलाई, त्यो कुरा चाहिँ पर्फर्मेन्स स्ट्यान्डर्डसँग चाहिँ कम्पेयर गर्ने कि यस्तो थियो, 10 दिन ल 5 दिन लिभ लिनुपर्ने, you took 7 days off, so किन त्यस्तो भयो, त्यो 2 डेज चाहिँ किन लियो होइन, you knew the standards, त्यसपछि चाहिँ you can compare the behavior, right? Like I took a lot of time to explain that, but it is really necessary कि you can just be like तैँले यो गरिस् त्यो भएर भएन, त्यो गरिस् त्यो भएर भएन, त्यो गरिस्, किनकि there are so many things to pinpoint, right? अनि उसले सबै कुरा राम्रो गरे पनि त अब म्यानेजरलाई अँ तिमीले बोलेको टोन मलाई मन परेन, एटिट्युड मन परेन भन्ने खालको त्यो त्यस्तो चाहिँ स्ट्यान्डर्ड्सहरू राख्नु हुँदैन। त्यस्तो त्यस्तो कुराले गर्दाखेरि चाहिँ रिभ्यू गर्नु हुँदैन है, that's a no no. So fourth is encourage employees to participate. It shouldn't be a one way thing के। पर्फर्मेन्स रिभ्यू भन्दैमा म्यानेजरले मात्र बोल्ने, तैँले यस्तो गरिस् त्यस्तो यस्तो, let employees defend themselves, defend पनि न, let employees also have a take on it के। तिमीले यस्तो गर्यौ कि किन गर्यौ, like why did you do it or how did this happen भन्ने खालको क्वेसन चाहिँ देऊ के, so that they have the chance to speak up. You can just be like तैँले यो गरिस्, यो गरिस्, यो गरिस्, यो गरिस्, यो गरिस्, यो गरिस्, त्यही भएर ब्याड पर्फर्मेन्स होइन। अनि you did this, like can I know the reason for it, or तिमीले त्यही त 5 दिनको सट्टा 7 दिन लियो, like was there a problem with you, like is it a financial, is it a personal thing that I should be aware of हुन्छ नि, अलिकति एम्पथेटिक हुने के। त्यसले गर्दाखेरि पनि लाइक त्यही म्यानेजर र इम्प्लोइको ट्रस्ट बिल्ड हुन्छ नि त। So let employees participate. Fifth is try to balance positive and negative feedback. मैले अघि त्यो सेकेन्ड पोइन्टमा भने जस्तो स्पेसिफिक बिहेभियर त भन भने नि त, तर जेनरल फिडब्याक दिँदा हुन्छ नि, लाइक सबै कुरा भन्यो, स्पेसिफिक बिहेभियरको बारेमा पनि कुरा गऱ्यो, त्यसलाई त्यो स्पेसिफिक पर्फर्मेन्स स्ट्यान्डर्डसँग पनि कुरा गऱ्यो, तर पनि लास्टमा एन्डिङमा चाहिँ लाइक टेल देम के, like how they can improve. Negative फिडब्याकहरू दिएको छ भने पनि like try to balance it out in with the positive note, with the positive feedback as well, like how you can improve.
कसरी इम्प्रुभ गर्न सक्छौ भनेको पनि त पोजिटिभ फिडब्याक त हो नि। Like, how can you grow if you feel like you are stagnating or if you feel like you are going in a downturn, like I can help. कुन कुन प्रोग्राम चाहियो भन, लाइक कस्तो खालको मेन्टरसिप चाहियो भन, like I will provide it with you. यसले गर्दाखेरि यो पनि त पोजिटिभ फिडब्याक त हो नि। Like you are trying to help, you are trying to improve, you are trying to improve that staff नि त, which is a good thing. So त्यही त, नेगेटिभ फिडब्याक छ भने पनि try to compensate it with positive feedback as well. अब पोजिटिभै फिडब्याक छ भने चाहिँ don't like be like positive feedback छ, सो मैले त्यसलाई ब्यालेन्स गर्न नेगेटिभ फिडब्याक राख्नुपर्छ भनेको चाहिँ होइन। नेगेटिभ छ भने चाहिँ you can balance it out. Positive छ भने त झन् राम्रो नि, तर पनि पोजिटिभ छ भने पनि there is still opportunity to grow, right? Like perfect त होइन नि त, 8 out of 10 होला, like still the staff might be having some problem on some areas होइन। त्यो एरियाजलाई चाहिँ कसरी इम्प्रुभ गर्न सक्छ भन्ने खालको इम्प्रुभमेन्ट दिनु पनि like that is balancing out के है। अनि sixth point is discuss reason for low performance. त्यही त, अब डिक्लाइनिङ स्टेजमा छ अरे कि होइन, पहिला चाहिँ राम्रो गर्थ्यो अरे, लाइक प्रिभियस इयर्समा चाहिँ he or she was an excellent performer अरे होइन, तर आजकल चाहिँ अलिकति एभरेज या नराम्रो गर्न थाल्यो। Like why is that so हुन्छ नि, तिमी त यस्तो राम्रो गर्थ्यौ, लाइक कम्पेयर के, पुरानोसँग कम्पेयर गरेर क्या होइन, रिभ्यू the past भने जस्तै त्यो यस्तो यस्तो गर्थ्यौ, like is something the problem होइन, केही कुरा भइरहेछ हो, like is something in your mind हुन्छ नि, केही is it a fault from our side, like is the management not working for you, केही like tell me the reason, त्यो थाहा पाउनु खोज्ने कि, किनकि एउटा इम्प्लोइको लो पर्फर्मेन्स भनेको it affects the whole organization. किनकि एकजनाको लो पर्फर्मेन्सले देखेर अरूलाई पनि त्यो हाई आफ्नो म्याक्सिमम् पोटेन्सियल देखाउन मन लाग्दैन, because there is no environment for that होइन। लाइक you can एउटा मेटाफोर छ नि, एउटा नराम्रो आलु छ अरे in a bag of good potatoes भने पछि कुनै दिन कति दिनपछि हेऱ्यो भने a lot of potatoes get bad because of that. त्यस्तै हुन्छ कि if someone is performing below the standard होइन, त्यसले गर्दाखेरि चाहिँ अरूहरू पनि they become influenced and impacted with that. त्यही भएर पनि डिस्कस लो पर्फर्मेन्स किन भइरहेछ अनि how you as a manager, as an owner can help, right? अनि त्यही हो, that are the things that you say in the meeting. And the next video is going to be about progressive discipline and termination process. कहिले कहिले अब लो पर्फर्मेन्स भयो, केही इस्यु आयो, केही कन्फ्लिक्ट आयो भने you have to take action, because त्यो एक्सन लिएन भने employees may feel like you'll never do anything about it, अनि झनै त्यस्तो बढ्दै जान्छ यस्तो इस्युहरू। So yeah, we'll talk about it. Till then, enjoy.